थियो
ए
खोल्दैन।
त्यो सेतोमा रातो टिका भएपछि।
भइसक्यो।
ए
हो कि
ल नमस्कार साथीहरू सम्पूर्णलाई। ल भन्छु
आजको खानामा हाम्रो छ मुसुरीको दाल भात,
अचार अलिकति तान्नु पर्यो उता।
अनि त्यही लट्टेको साग, अनि लौकाको तरकारी, अनि ढिँडो, अनि मोही पुवाली गाईको,
ल
चिम्पिङ लगाएको अचार,
चिम्फिङ्लाको अचारी।
ल साथीहरू,
चाइनिज अचार अरे।
welcome back to our channel. धन्यवाद छ, तपाईहरुले धेरै धेरै माया गरिदिनु भएको छ, हामी उत्साहित छौँ। जिन्दगीमा यस्तै हो, उकाली ओह्राली दुईटै कुरा, सकारात्मक पाटो नकारात्मक पाटो दुईटै हरेक चिजको। हामी मेल फिमेल श्रीमान श्रीमती भने जस्तै बर पिपल धेरै कुराहरू यस्ता जोडी जोडी नै हुँदा रहेछन् र हामीलाई लाग्ने रोगको पनि पहिचान भएपछि त्यसको पनि औषधि बनिन्छ। आशावादी ढुक्क हुनुहोस्, निर्धक्क साथ जे चिजमा लाग्नुहुन्छ दत्त चित्तका साथ लाग्नुहोस्। बिहानै उठेर सबेरै उठेर के गर्ने भनेर झोक्री नरहनु होला, नझोक्रिनु होला, थालिहाल्नुहोस्।
त्यो पानी ल्याएर त
के गर्ने हो थालिहाल्ने हो,
बोतल सानो
हिँड्ने हो हिँडिहाल्नुहोस्, काममा भिड्ने हो भिडिहाल्नुहोस्। उत्साहलाई जिउँदो राख्नुहोस्, उमङ्गलाई जिउँदो राख्नुहोस्, सबल राख्नुहोस्, आफ्नो दत्त चित्तलाई, तनलाई, मनलाई फटाफट काममा लगाउनुहोस् भन्दै आजको खानपिन हामी खान सुरु गर्छौँ। मलाई चाहिँ सुगर प्रेसर भएको हुनाले मैले धेरै खानेकुराहरूमा परहेजमा बस्नु परेको छ। म तपाईहरुले भने जस्तो गरेर खान पनि सकेको छैन, नखान पनि यो ज्यानलाई चाहिएको छ। त्यसैले थोरै थोरै मैले अघि नै भात पस्कनलाई भनेको थिएँ, भात मात्रै रहेछ, मलाई त्यो भात मात्रैले अलि हुँदैन। यो ढिँडो नियमित कुनै न कुनै चिजको ढिँडो, मकैको ढिँडो, कोदोको ढिँडो, गहुँको ढिँडो, फापरको ढिँडो, के को ढिँडो, ढिँडो चाहिन्छ, या थ्याप्ले या मिसा है। ल हामी आज यो खानेकुरा खान सुरु गर्यौँ। ल जय होस् सुम्निमा पारुहाङले र पशुपतिनाथले तपाईँ हामी सबैलाई रक्षा गरून्।
तपाईँहरूलाई पनि पकाएको चिम्फिङको अचार लगाइदिउँ कि लाएर खानु?
लगाइदियो हुन्छ नि त। अनि एउटा कुरो के यस्तो दाल पकायो छक्राइलो, यो दाना दानै छ दाल, हजुर दाना दानै छ।
चिम्फिङको अचार र भात।
अब अलिक छोरी चेलीहरूको मेरी आमाले भने जस्तो
अब आफै मान्छे एकदम आफूलाई जे खानु मन लाग्छ त्यही पकाएर आगो फुकिराख्नु पर्दैन।
आफू आफू ए लु त्यस्तो चाहिँ नगरौँ होला, होस् लु।
आफू आफू ज्यालो भने जस्तो नपकाइदिएपछि आफू अब जे मनपर्छ त्यो पकाएर खा। विदेशी सिस्टम भन्थे कोनी, आफूलाई त थाहा छैन।
विदेशी सिस्टममा त कहाँ पाउँछन् र, पाउरोटी ल्याउँछन्, नाम नाम नुम नुम गर्छन्, के के भन्छन् अङ्ग्रेजीमा।
अब त्यसले यो पनि त हाम्रो पाउरोटी त हो नि। तपाईँले त खोले परिन्छ त, ढिँडोले पनि अड्काउँछ।
मलाई त खोले खोले हजुर।
हरियो खोर्सानी
त्यो त्यसैमा टेकेर माथिल्लो तल चढ्दै थियो क्या। त्यो बराबरको छ नि त त्यो, अनि बराबरकोमा त अनि माथिल्लो तल उक्लिनुलाई त्यहाँ तल्लो तलामा अलिकति ओतिरसम्म राखिदिनुपर्छ। त्यो भएर चाहिँ ऊ लडेको भाँचिएको मकैहरू ऊ अलि बढी किरा लागिहालेकोहरू निकालिदिनु है। त्यो घाँस चाहिँ बनाउनुपर्छ, फल्दैन त बिचमा हैरान मात्रै।
नकर।
कुन चाहिँ पाठी
पाठो।
कराउँदैन त्यो त।
साथीहरू उतातिर गएको देख्यो।
ए
आमाहरू पनि माथि।
मलाई पनि हानिदेऊ त। खै त मको जग। वडाध्यक्षका मामा पनि कति छिटो बिति पो गएको छ त, हेर होला नि फेसबुकमा। लु त्यो राखेर पैसा निकालिदिनु पर्यो औषधि गर्नु भन्दै थिएँ। अस्ति के बेला आएको हामी? एक वर्ष हुनु लाग्यो।
कुन मामा?
उतो जग्गावाला गोरे थिए नि।
कञ्चनपुर। ए के कम मिठो भएन, दामी भयो।
यसो दर्शकहरूलाई के के भन्दै गर न,
के गर्नु? ए आज त मैले जितेछु नि त नि।
हो त्यही र त भनेको त, भन्दै गर भने हाम्रो चाहिँ नि अब चाहिँ वैशाखी पूर्णिमा आउँदैछ भन, कालो भाले छ छिपेको यति लामो पूजा गर्ने भनिहाल न।
तपाईँ नै भनिहाल्नुभयो त, भन्दिनँ।
म खाँदैछु
खाना त नखाउँ जस्तो लागेको थियो, तर मिठो भयो। सब्जी बनाएर खाइदिएँ, दाल साग लौकाको तरकारी, चिम्टीको अचार, मही लगाएपछि त धेरै मिठो भयो।
हो।
हो, मलाई त्यस्तो खानु मन लाग्दैन थियो, अचेल यो बुढाको उसले मलाई भेट्दैछ।
ल यस्तै हो साथीहरू। यो तनले, यो मनले, यो दिमागले के खाउँ भन्ने भएपछि चाहिँ तपाईँको चाहिँ नि भोक लागिरहन्छ। यो तनले, यो मनले, यो दिमागले के खाउँ नभएपछि चाहिँ खाउँ कि नखाउँ, कस्तो होला, मिठो होला कि नहोला भने जस्तो हुन्छ। अनि काम गर्ने बेलामा पनि गरौँ कि नगरौँ, अल्छी पो लागे जस्तो कस्तो कस्तो भइरहन्छ। मेरो अनुभवमा मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी। अनि तर मेलोमा पसेर एक सरको पसिना बगेपछि तपाईँको भान्साबाट श्रीमतीले अर्थात् भान्सेले खाना खान आउनु न भन्यो भने पनि त्यो मेलो कहाँ पुगेको छ भर्सक त्यो मेलोलाई नसकिकन विश्राम गर्न अलि मन लाग्दैन, किनभने पसिना बगेर ज्यानमा फुर्ती आइसकेको हुन्छ र यो पसिना तपाईँको ज्यानमा रहन्जेलसम्म
अल्छी।
सबैलाई अल्छी लाग्छ। यो म यसो विचार गरेको। अब धेरैले त व्यक्त गरिँदैन र गर्ने ठाउँ पनि हाम्रो साह्रै साह्रै छैन। अचलभलि हामी चाहिँ अब यस्तो यो ठाउँ भएकोले हामी व्यक्त गर्छौँ तपाईँहरूमाझ। हामीले भए गरेका राम्रा नराम्रा सबै कुराहरू छताछुल्लै राखिदिन्छौँ हामी, किनभने हामी लुकाउन केही पनि चाहन्नौँ। राम्रो कति हो, नराम्रो कति हो त्यो तपाईँहरूले औँल्याइदिनुहुन्छ अनि त्यस पछाडि हामी त्यसलाई करेक्सन गर्छौँ, सच्याउँछौँ। त्यो नै सार्थक जीवन हो भने जस्तो लाग्छ। कतिपयको मेलै हुँदैन, मेलै नहुनु अर्को कुरा हो, तर मेलो बनाउनु पर्छ, मेलो खोज्नुपर्छ, अर्म पर्ममा जानुपर्छ।
ल है मलाई पनि बोलाऊ है, म पनि खाली छु, म पनि सघाउँछु नि भन्दा केही पनि बिग्रिँदैन, सानो मान्छे होइँदैन। तर हाम्रो चलन त्यसो भन्यो भनेदेखि सानो मान्छे भइन्छ भन्ने जो हाम्रो समाजमा त्यस्तो खालको चलन छ, प्रवृत्ति छ, मानसिकता छ, त्यो गलत हो। पसिना बगाउनुपर्छ, पसिना बगाएको चिज जे चिजमा हो त्यो चिजमा रमाउन सिक्नुपर्छ, सिकौँ। धेरै कुरा त हामी सिक्दा सिक्दै सिक्दा सिक्दै यो गर्छु त्यो गर्छु भन्दा भन्दै हामी धेरै बितेका छौँ। हाम्रो पनि बाटो त्यही नै हो, हामी पनि अजम्बरी त होइन, तर पनि जतिसम्म बाँचिन्छ अच्छा तरिकाले नाचिन्छ भने जस्तै अच्छा तरिकाले असल तरिकाले गर्नुपर्छ भन्ने हौसलाका कुराहरू तपाईहरू माझ पस्कँदै
गफै त हो नि सम्धि भन्ने जतिकै
हो। काम पनि नगर्ने, कुरा पनि नगर्ने, योजना पनि नबनाउने, नदेख्ने हो भने गाह्रो छ।
गफै त हो नि सम्धि।
कसैले काम गर्नुपर्छ, कसैले कुरा गरेर काम गर्नेलाई हौसला दिलाउनुपर्छ। धुमधुम्ती त्यसै त बस्न मिलेन, राम्रो हुँदैन जस्तो लाग्छ।
हो
त्यसैले काम गर्नेहरूलाई स्याबास स्याबास।
हो
जसरी तपाईहरूले हाम्रो भिडियो हेरेर लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, किन भन्दाखेरि तपाईहरूले पनि त्यो गर्नु भनेको हामीलाई स्याबास, ठिक छ, गर, राम्रो छ भन्नुभएको हो भन्ने हामीले बुझेका छौँ। यस्तै छ। घाम टट्यान लागेको छ। एक दिन दुई दिन हावा चल्यो भने सबै बोट बिरुवाहरूलाई लखतरान, कोही त भुतुकै मरि पनि सके, कोही अलिअलि बाँच्दैछन्।
सुकिजान्छ।
पानी पनि इनारको तल पुगेको छ, गाह्रो छ, तर पनि
यसपालि पानी परेको र नि यिनीहरूको पानी सुक्दैछ कि क्या हो।
चलाइँदैछ, यस्तै छ अवस्था भन्दै आजको खानपिनबाट के गरौँ, बिदा मागौँ त।
मागौँ भले
ल, आजको खानपिनबाट तपाईहरुसँग हामी बिदा माग्न चाहन्छौँ। यहाँ हाम्रो अगाडिपट्टि परेवा घुरिरहेको छ।
परेवा गर्छ।
यो घुराइको पनि तपाईको चाहिँ आफ्नो चाहिँ त्यो उनीहरूको भाषामा धम्कीपूर्ण त्यो घुराइ, अनि मायालु घुराइ, भालेपोथी मात्रै भएको घुराइ, अनि कसैले बच्चा झिकेर लगिदिएपछिको घुराइ, अनि बच्चा पार्नलाई गुँड बनाउँदै गर्दाको घुराइ, यो अलग अलग किसिमको हुँदो रहेछ। अनि भालेले गुँड ओसारिरहन्छ, पोथीभित्र बसेर गुँड मिलाइरहन्छ, त्यस्तो रहेछ। अनि चर्न त दुइटै चर्छन् नि, भाले पोथी दुइटै चर्छन्, तर पनि भालेले खाएको चारो आहारा तपाईको यहाँ भएको आहारा पनि ओकेलेर पोथीलाई खुवाउँदो रहेछ। पशु पन्छीमा त यस्तो हुन्छ भनेपछि विचार गरौँ तपाईँ हामी के हो भन्दै बिदा मागौँ है त।
मागौँ
आज चिम्फिङको अचार, चिम्फिङको अचार।
दामी भयो। चिम्फिङको अचार मिठो भयो। तेह्रथुमको चिम्फिङ अरे ठुल्छोरीले ल्याएकी।
ल बिदा माग्यौँ।
नमस्ते, म शिवकुमारी राई।
नमस्कार, म भोलाचन्द्र राई, बाई बाई, अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा भेटौँला।